हेलो साथीहरू, गुड आफ्टरनुन। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु, राम्रै छु, ठिकै छु। आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। पानी परेर गरी खान दिएन जापानमा। हिजो अस्ति 2-3 दिन जमर्को गरेको थिएँ भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गरौँ भनेर। पानी परे परे, पानी परेको परे परेको परे, अलिक दिन खोला खोला भएको छ। पानी परेपछि आकाश नै खोला हुन्छ भन्छ, खै धम्म भएको छ। अनि तपाईँहरूको दिन कसरी बितिरहेछ? मेरो चाहिँ काममा जाने आउने, ड्युटी भएको बेला, काम भएको बेला, नभएको बेलामा यसो तलतिर मात्र हिँड्यो घुमो, वल्लो घर पल्लो घर, त्यत्तिकै दिन पास गरौँ। अरू त के छ र होइन। गाडी आएको तर गाडी आयो, गाडी आयो। ओ ओ ओ ओ ओ। मौसम चाहिँ ठिक्क छ है अहिले। अहिले मौसम ठिक्क छ, 15-16 डिग्री होला तापक्रम। तुलनात्मक हिसाबले 3-4 दिनदेखि चिसो चिसो भइरहेछ, त्यस्तो गर्मी भएको छैन। अब भोलिदेखि अर्को महिना सुरु हुन्छ, जुनको महिना सुरु हुन्छ भोलिदेखि। गर्मी महिना त हो, तर खासै गर्मी नहोला यसपालि। यो चराचुरुङ्गीहरूलाई पनि पानीमा किन कराउनु पर्ने? मौसम चाहिँ ठिक्क छ है। ओ माथि जानुपर्छ क्या झरनामा। आज छुट्टीको दिन भएर विद्यार्थी साना साना बच्चा बच्चीहरू अगाडि अगाडि हिँड्दैछन्, तर यिनीहरूको फोटो भिडियोहरू यसरी हाल्न पाइँदैन हामीले। यहाँ चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष तरिकाले पछाडिबाट खिच्दाखेरि कहिलेकाहीँ हल्का फल्का देखियो भने त्यसको लागि खासै त्यस्तो ठुलो इस्यु भन्दैन। तर कसैको घरहरूलाई इङ्गित गरेर, कसैको आफ्नो प्राइभेट प्रोपर्टीहरूलाई इङ्गित गरेर धेरै बेरसम्म फोटो खिच्न ओर्न पाइँदैन यहाँ है साथीहरू। हजुरहरूलाई त थाहा छ होला है। हाम्रो देशमा चाहिँ अब पहिला पहिला होइन, कसैले क्यामेरा ल्यायो भने ए मेरो पनि फोटो खिच्दैन भन्थ्यो भने क्यामेरामा चाहिँ रिल हुँदैन थियो, तर पनि बेटीलाई चाहिँ खिरिक खिरिक गर्थ्यो नि त। अनि पछि धुलाउने बेलामा त्यसको फोटै आउँदैन थियो, बत्ती त्यति प्रतिभन्दा फोटो हुँदैन थियो। खोइ मेरो फोटो भन्दा ए तिम्रो फोटो अलिक ठुलो भएछ, त्यही भएर उतै काठमाडौँतिर पठाएछ धुलाउनलाई भन्थे। हामी केटाकेटीलाई मक्ख बनाउँथ्यो कि फोटो खिच्नेहरूले। अहिले त सबै बाठा भइसक्यो नि त, अहिले त त्यस्तो छैन। तर विडम्बना यहाँ चाहिँ त्यसरी फोटोहरू खिच्न नपाउने रहेछ क्या। र त्यो कालिज आज त भाले पोथी नै रहेछ नि त्यहाँनिर कालिज। हेर्नुहोस् साथीहरू, तपाईँलाई म कालिज देखाउँछु, भाले पोथी नै चढ्दै। पोथीभन्दा भाले अलिक चलाक हुनुपर्दो रहेछ है। हेर्नुहोस्, ओहो लखर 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 कुदे दुईवटा। यिनीहरूको गुण यतै होला क्या, किनभने हिजो अस्तिदेखि चढ्दैछन्, यतै धेरै दिन भयो यिनीहरू यहाँ चढ्न थालेको। तर पोथीभन्दा भाले राम्रो। गए। मलाई लाग्छ सायद यिनीहरूको बच्चा कतै काट्नको लागि बसेको होला कि। 7-8 दिन भइसक्यो कि यिनीहरू यता डुलेको। अनि पोथीको यतै कतै यो झाडी ऊ पर त्यो झाडीतिर कतै होला त्यसको गुँड। अनि त्यहाँ भएकोले गर्दाखेरि त्यो ओथारा बसेको होला कि अहिले चाहिँ। अनि अहिले ओथाराबाट निस्केको हो कि न त चल्ला निकालिसक्यो कि थाहा भएन। किनभने 4-5 दिनदेखि भाले मात्रै यता लोकर लोकर बेलुका बेलुका घरिघरि देखिन्छ, पोथी देखिन थियो कि अस्ति हुँदैदेखि पोथी गुँडमा बसेको थियो होला हौ। पशु पन्छीको त त्यस्तो सुरक्षित गर्छ पोथीको भालेले, त्यो पनि गर्भवती अवस्थामा होइन। यो क्रक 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 त कटुस र ओखरको बोट पाइन्छ यताउँदी।
यो तलतिरको चाहिँ ओखरको बोट हो, तर कस्तो खालको ओखर हो, सानो सानो फल्छ है, एक प्रकारको ओखरै हो। दोकानमा पाइन्छ, कुकुर कुकुर दोकानमा पाइन्छ किन्नलाई। यहाँ फलेको ओखर सानो हुन्छ, त्यत्रो मसिनो मसिनो, मकैको दानाभन्दा अलिक ठुल्ठुलो खालको। उपर स्याउको पनि बोट छ। यो ठुलो बोट चाहिँ उसको के अरे कटुसको साथीहरू, यो चाहिँ कटुसको बोट हो है। उतानिर एउटा झुप्पो कटुस पनि फलिरहेको छ, तर त्यो लास्ट इयरको, गत वर्षको, अहिलेको होइन। अहिले त यो फुल्दैछ, यसरी यसरी फुल्छ अनि फल्छ। यसरी यहाँ फलो भनेर यसलाई झार्न पाइँदैन। खान मन लाग्छ भने जाने, दोकानमा जाने, किन्ने खाने, त्यस्तो। म त कुकुरै कुकुर छ नि त। ओइ कुकुरले टोक्छ क्या हो? कुकुरलाई चाहिँ अति माया गर्छ यहाँको मान्छेहरू। कुकुर धेरै छन् यो घरमा, तर अति माया गर्ने के कुकुरलाई। कस्तो भन्नुहुन्छ नि, अब कुकुरलाई पनि आफूसँगै राख्ने, आफूसँगै सुताउने गर्छन् क्या यहाँको मान्छेहरू। एउटा घरमा एउटा कुकुर र एकजना मान्छे हुन्छन्। सानो सानो हुन्छ कुकुर त, कुनै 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 चाहिँ ठुल्ठुलो हुन्छ, कुनै कुनै सानो सानो हुन्छ। अति माया गर्ने कुकुरलाई यहाँ। यो सानोमा आरू फेरि फलेछ। तल त्यो प्लास्टिक बाँधेको देख्नुभयो तपाईँहरूले, त्यो चाहिँ आरुको बोट हो, आरु फलिरहेको छ, सानो सानो छ। प्लास्टिक बाँधेको छ चराले ठुङ्छ भनेर नि। पानी आयो, पानी आयो, फेरि पानी आयो। पर्ला पर्ला जस्तो त थिएन, मौसमको त भरै हुँदैन के, कतिखेर पानी आउँछ भन्ने भरोसै हुँदैन। हिँड्न चाहिँ यस्तो मजा भइरहेछ, यति मजा भइरहेछ नि हिँड्नको लागि। गर्मी त जिरो, गर्मी नै छैन क्या। ऊ तल पनि रहेछ कालिज, ऊ तल पनि एउटा कालिज हिँड्दैछ तल। यो चाहिँ यता माथितिर हुन्छ, यहाँ कालिजहरू टन्नै हुन्छन् कि साथीहरू, कालिजहरू चाहिँ यहाँ टन्नै हुन्छन्, तर त्यो पालेको होइन नि, जङ्गली कालिज हो, यसलाई मार्न पाइँदैन। मार्न नपाएपछि यिनीहरूको राज्य भयो नि होइन। वास्तवमा कालिजहरू त्यसरी मार्न पनि नपाउनु पर्ने, जङ्गली जनावरहरू पाएन मार्न पनि नपाउनु पर्ने हो नि, अब उनीहरूको पनि त जीवन हुन्छ होइन। पानी आयो, पानी आयो, पानी आयो। यो के हो नि थाहा भएन, यो के को फल्दैछ, पाकेपछि देखा जाएगा। ल अब हामी एउटा डेस्टिनेसनमा जाने भनेको थियो साथीहरू, पानी परेर हामीलाई जान दिएन। अब आजलाई यो भिडियो खोइ यहाँभन्दा लामो बनाउन म असम्भव भएँ, यसको लागि क्षमा प्रार्थी छु है। यहाँसम्म हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जसले पनि भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजलाई यो भिडियो यहीँ बिट मार्दछु है त, फेरि भोलि भिडियोमा भेटौँला। Bye bye.